करुणा मिधुन र तेमबहादुर मिधुन विगत एक वर्षदेखिबाट पोखरा बुटोल सडक खण्डको डुम्रे भन्ने ठाउँमा सानो कटेजमा खाजा पसल सञ्चालन गरेर बस्छन्। उनीहरूको एउटा सन्तान पनि छ। खाडी मुलुकमा गएर फर्किएका तेमबहादुर मिधुन उनको श्रीमतीलाई लिएर अहिले घरमा नै पेसा व्यवसाय गरेर बसिरहेका छन्। उनीहरूको सरदर महिनाको कमाई 25-30 हजार भए पनि उनीहरू खुसी छन्। बाटोमा हिँड्ने जो कोही पनि यो ठाउँमा रोकेर चिया खाजा खाएर प्रस्थान गर्ने गर्छन्, जहाँ तेमबहादुर र करुणाको पसलमा प्राय धेरै हुने गर्छन्। आज हामीले तेमबहादुर र करुणाको जस्तै स्वतः स्फूर्त रूपमा व्यवसाय गर्न सबैलाई प्रेरणा होस् भनेर हामी उनीहरूको कथामा आधारित रहेर यो भिडियो प्रस्तुत गर्दैछौँ।
नमस्ते,
नमस्ते नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै एकदम।
यस्तो अनौठो जोडी हेर्नु त, तपाईँ घरदेखि कति बजे आउनुहुन्छ?
4 बजे।
4 बजे आउनुहुन्छ?
हजुर।
तपाईँहरू चाहिँ भागेर बिहे गर्नुभएको हो?
हजुर हजुर।
तपाईँको नाम चाहिँ के छ?
हजुर।
दाइको नाम के चाहिँ?
तेम बहादुर।
तेमबहादुर।
हजुर
अनि उता भाउजूको?
मेरो करुणा, करुणा मिधुन हो।
हजुर, ए करुणा, कस्तो राम्रो नाम।
हजुर।
पछि बिहे भएपछि दाइले राखिदिनु भएको?
हजुर।
होइन।
बिहे भएपछि दाइले राख्नु भएको?
होइन।
अनि हाम्रो चाहिँ दाइको नाम के छ? नाम चाहिँ के भन्नुभएको थियो अरे अघि?
तेम तेम।
तेम। तेम।
हजुर।
ए कति वर्ष लभ गर्नुभयो तपाईँले?
1 वर्ष।
1 वर्ष?
हजुर।
ए 1 वर्षमै यस्तो राम्रो श्रीमती पट्याउन सक्नुभयो?
हजुर, एकदम। आज पास हो नि त।
सक्नुभयो? हामी त सक्दैनौँ त दाइ। के छ तपाईँसँग सूत्र? कसले प्रपोज गरे दाइ?
सूत्र मैले नै गरेँ।
ए हो। अनि प्रपोज तपाईँले गर्नुभयो है दाइ? तपाईँ पनि त मान्छे ह्यान्डसम हुनुहुँदो रहेछ नि।
हल्का भनौँ।
यसको अगाडि चाहिँ अरू केटीसँग लभ थियो कि तपाईँ?
त्यस्तो त थियो।
थियो है।
ल यता भाउजूलाई रिस उठ्यो है ल।
होइन, उठ्दैन।
अनि भाउजूको चाहिँ के थियो?
खै मेरो त थाहा भएन।
थाहा भएन है। अनि दाइको उमेर कति छ?
मेरो अहिले 28-29 पुग्यो होला।
चौ चौ ल चौ सब सब देऊ गर।
ए 28-29।
हजुर।
अनि कति वर्ष हुनुहुन्छ उता भाउजू चाहिँ?
म 21 वर्ष।
21।
ए भनेपछि 10 वर्षले फरक पारिदिएको।
हजुर हजुर।
अनि भाउजू, दाइको एउटा मनपर्ने कुरा भनिदिनु न हामीलाई पनि, के मनपर्छ?
हजुर। खोइ।
मनपर्ने कुराहरू।
मनपर्ने एउटा मनपर्ने पक्कै पनि एउटा केही न केही मनपर्ने बिहे गर्नुभयो, नत्र भने त होइन।
के मन पराएर बिहे गर्नु?
अब त्यस्ता केटाहरू त धेरै पनि थिए है। मनपर्ने कुरा के छ होला? म दाइको पनि सोध्छु अहिले फेरि, सोचिराख्नु के थियो होला भन्दा? के थियो?
खोइ।
के उठाएर त्यति उठाएर भागिदिनु हो दाइ?
सबै बोल्नु।
के थियो? मुस्कान मनपर्छ?
बानी बेहोरा भन्नुभयो नि।
मन पर्ने सिकाउनु भएको थियो दाइले सिकाउनु
बानी बेहोरा भन्नुभयो।
भनिदिनु न के छ, एउटा मात्र भनिदिनु मलाई। दाइ अरू केटीसँग लाग्नुहुन्छ?
नै।
लाग्नुहुन्न है।
हजुर।
अनि ल दाइ त के अरे दाइको चाहिँ मनपर्ने कुरा भनिदिनु ल, भाउजूको मनपर्ने कुरा भनिदिनु।
मैले गोरो भएर उठाइदिएँ दाइ।
हजुर,
गोरो भएर।
बापुई।
गोरो मनपर्छ भनेपछि त यहाँ अरू अरू गोरो भए पनि तपाईँलाई सबैलाई मनपर्छ जस्तो लाग्यो।
हजुर। होइन, त्यो त हेरेर हुन्छ नि त।
ए हेर ए हो। अनि मलाई यस्तो अनौठो लाग्यो दाइ, तपाईँ यो उमेरमा होइन, तपाईँ यो आफ्नै ठाउँमा यसरी चाहिँ भाँडा माझ्नु भएको छ अनि होटेल गर्नु भएको छ, तपाईँ बिहान बेलुकी सबै आफै काम गर्नुहुन्छ, आटा गुन्नुहुन्छ होइन, अनि तपाईँ आफै सबै काम गर्नुहुन्छ। यो प्रेरणा चाहिँ कहाँबाट आयो तपाईँलाई? यो जोस जाँगर कहाँबाट आयो? पहिला तपाईँले के गर्नुहुन्थ्यो?
यो जोस जागर पहिला त त्यही घरमा बस्थेँ, घाँस काट्थेँ, त्यही मात्रै काम।
अनि उता भाउजूले के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो तपाईँले?
कहाँ माइतमा हुँदा कि,
माइतमा हुँदा के गर्नुहुन्थ्यो?
माइतमा हुँदा के भनेर त्यस्तै त होला नि घरेसी कामहरू।
ए घाँस काट्नै बस्नुहुन्थ्यो।
हजुर।
ए अहिले घरमा चाहिँ भैँसी छ कि छैन?
भैँसी त छैन।
छैन।
हजुर।
तपाईँलाई यही होटेल गर्न मनपर्छ कि अरू गर्न मनपर्छ भाउजू?
मलाई यही ठिक लाग्छ, मनपर्छ यही।
है ठिक लाग्छ।
हजुर। हजुर।
अनि कति पढ्नु भएको छ भाउजूले?
म त 9मा।
ए 9मा।
हजुर।
अनि दाइले कति?
म एसएलसी दिएर फेल भएर
एसएलसी दिएर फेल हुनु हो। अनि विदेशको यात्रा गर्नुभयो कि भएन दाइ?
फेल भएर विदेशतिर गरेको।
ए कति वर्ष गर्नुभयो?
3.5 वर्ष।
3.5 वर्ष।
हजुर।
भनेपछि लभ चाहिँ गाउँमै छँदाखेरि लभ गर्नुभयो या विदेशमा?
होइन, उताबाट विदेश।
ए हो र? कतिचोटि डेटिङ गरेपछि तपाईँले बिहे गर्नुभयो?
धेरै त गरेन, 4-5 चोटि गरेँ।
हो र? कहाँ जानुहुन्थ्यो डेटिङ गर्न?
अहिले बुटोल।
ए अनि चाहिँ भाउजू चाहिँ डेटिङ जाँदाखेरि के भनेर चाहिँ ढाँट्नुहुन्थ्यो होला नि?
कहिले उतै गाउँतिर
के घरमा थाहा थियो लभ परेको कुरा?
थाहा थियो घरै।
थाहा थियो होला।
ए थाहा थियो?
हजुर,
के भन्नुहुन्थ्यो? मन पराउनुहुन्थ्यो घरकाले?
घरकाले के भन्ने र हामीले मन पराएपछि केही भन्नुहुन्न।
ए केही भन्नु भएन?
हजुर।
अहिले के छ?
ससुराबाले चाहिँ मन पराउनुहुन्थ्यो मलाई, ससुराबाले।
कसले रे? तपाईँलाई मन पराउनुहुन्थ्यो?
हजुर,
के भन्नुहुन्थ्यो?
यो केटा चाहिँ ठिक छ भन्नु।
अहिले के गर्दा पुरा हात हात बनाएर पालेको छ होइन?
हजुर, अब उता फेसबुकमा हेरिन्छ होइन, फोटोसोटो सबै देखाएपछि त देख्नुहुन्छ सबैले, ससुराबाहरूले उहाँहरूले सबैले देख्नुहुन्छ।
त्यही त हो। ए ससुराली जाँदाखेरि कतिको मान सम्मान हुन्छ?
त्यो त हुन्छ, उहाँ गएपछि त।
हुन्छ है।
हजुर,
कुरो काट्छन् क्या?
काट्नुहुन्न, रमाइलोमा कहिले हाँसो मजाकमा हुन्छ।
अनि दाइ यसरी होटेल व्यवसाय गरेर तपाईँले यसरी व्यवसाय गर्नु भएको छ होइन, तपाईँको परिवारमा अनि उता ससुरालीपट्टिमा यो होटल व्यवसाय नगरेर अन्त गर, अरू गर, विदेशतिर जाऊ भन्ने भन्छ कि भन्दैनन् तपाईँलाई?
हजुर हजुर, भन्नुहुन्न त्यस्तो।
भन्नु है।
हजुर, यही ठिक छ भन्नुहुन्छ।
कति कमाउनुहुन्छ यहाँ महिनामा?
यहाँ हुँदैन लगभग त्यही, कहिलेकाहीँ बच्छ कहिले बच्दैन त्यस्तो।
ए हो।
हजुर
ए ल भनिदिनुहोस्, अब विदेशमा जाने युवाहरू, तपाईँ जस्ता युवाहरू, तपाईँ त एकचोटि विदेश गएर पनि आइसक्नु भएको छ होइन, विदेशमा जाने युवाहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
हजुर हजुर, मैले त के भनेर सकभर नजानु होला नेपाली दाजुभाइहरू होइन, विदेशमा धेरै दुःख पाइन्छ, मैले भोगेर आएको। प्लास्टिकमा खाना खाने हो, अर्को हेला सबै सहन पर्छ होइन।
हजुर,
उहाँ गएर पनि कुकुरले नभएको दुःख पाउँदैन कि विदेशमा पनि गएर। यही नेपालमै स्वदेशमै आफ्नो परिवारसँग मजाले यस्तै होटलहरू खोल्ने, अरू कामहरू पनि थुप्रै छन्। नेपालमै छ नि पैसा होइन, किन विदेश जानुपर्छ?
भनेपछि यो नेपालमा बस्यो भने आफ्नो जान परिवारसँग बस्न पाइने है, कति सुख
हजुर हजुर, त्यो पनि एउटा खुसीको सुखको खबर हो। विदेशमा गयो भने दिनदिनै फोन गरेर पैसा सकिन्छ, अनि कहाँबाट आउने पैसा?
हो।
बुढीलाई फोन गर्नु पऱ्यो, बाआमालाई गर्नु पऱ्यो, छोराछोरी बोल्छन्, पैसा जति जम्मै त्यसै सकिन्छ। नेपालमा कसलाई फोन गर्नु पऱ्यो? बुढीसँग बसेछ मजाले, पेट पालिएछ।
कहिलेकाहीँ श्रीमतीको एउटा गुनासो हुन्छ होला, केही गुनासो गर्नुहुन्छ कहिलेकाहीँ केही विषयमा?
हजुर, कस्तो गुनासो भन्नाले?
म टन्न नाक कानमा लाउन पाएन, म घुम्न जान पाएन, पैसा खेलाउन पाएन भन्ने हुन्छ?
ए ए त्यो त हुन्छ। हजुर, त्यो पैसा खेलाउनु पाएन चाहिँ हुन्न, त्यो सुनहरूको चाहिँ हल्का किचकिच हुन्छ। त्यसको लागि
आउनु न दाइ, ए भाउजू आउनु एकैछिन।
बिस्तारै उ गरौँ भन्ने त हो नि होइन, बिस्तारै गर्दैछौँ, बिस्तारै गर्दै जाम्ला।
के भनेर सम्झाउनुहुन्छ त त्यसरी सुन गहना भन्ने कुरा आउँदाखेरि?
त्यस्तो भन्दाखेरि के भन्ने र दुःख गरेकै छु के र अब के लाउने सुन, लसुन लाएर हिँड्ने हुन्छ भन्ने।
अच्छा,
सुन छैन लसुन लाएर
हजुर, सुन छैन लसुन लाएर हिँड्ने हुन्छ।
उत्तर के आउँछ त?
हजुर, केही पनि आउँदैन, त्यतिकै चुप सक्यो,
उत्तर के आउँछ त्यति
कुच्चोले हान्नुहुन्छ होला।
हान्नुहुन्न।
बेला? एकैछिन आउनु, एकैछिन। तपाईँ एउटा प्रश्न गर्छु कि के भन्न चाहनुहुन्छ विदेशमा जाने युवाहरूलाई चाहिँ, युवतीहरूलाई के भन्न चाहनुहुन्छ? त्यसमा चाहिँ राम्रो एउटा उत्तर दिनु न। यता अगाडि
बाबुले दुःख दुःख दियो,
राम्रो कुरा गर्नुभयो, यो कुरा ठिक हो।
गजब, तपाईँले विदेशमा दुःख पाइ।
छ, तपाईँ पनि त्यत्तिकै मिहिनेत गर्नुभएको छ, एकअर्कोमा मुस्कान साटासाट गरेर तपाईँ यसरी काम गरिरहनु भएको छ होइन। तपाईँ जस्ता युवा युवतीहरू विदेशमा गएर दाइले भने जस्तै फोनमा बोलेर रोएर कराएर पैसा सकेर पनि मान्छेको जिन्दगी कटिरहेको छ। तपाईँ यसरी सँगै श्रीमानसँग बसेर काम गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
खुसी हुन्छ, खुसी लाग्छ। हजुर।
अनि विदेशमा जानुहुने नेपाली युवाहरू अनि युवतीहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु मलाई त थाहा हुन्न त्यो त।
जानु भएन भन न, यही नेपालमै गर्नुपर्छ।
जे गरौँ स्वदेशमै गरौँ, श्रीमान श्रीमती यसरी खुसी साथ साथ गरेर काम गरौँ, यसरी भन्नु न, यसो मिलाएर ल भन्नुहोस्,
के भन्नु होला, म त जान्दैन।
भन्नु न थोरै।
जान्दैन र, भन्नै आउँदैन र,
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जे गर्नु छ नेपालमा गरौँ भन्नु ल, त्यति भन्नु, म सिकाइदिएँ ल,
त्यही भन्दै
सिकाइ सिकाइ भन्नु।
ल परेको कुरा गरिदिनु न त होटलतिरको।
ल भन्नु न
एउटा खै मगर कुरै
होलाङ मारा ल्याएर अहिले बसाङ भर्मी
दिदी।
हजुर
यी लाग्दो मारा ल्याएर काच्चा
हजुर, तपाईँको चाहिँ फुपूको छोराहरूसँग होइन
मालिया त
मालिया।
बिहे गर्न मिल्छ है?
हजुर मिल्छ।
त्यस्तो त होइन,
नै।
बसिराख्ने हो त।
त्यति भनिदिनु न एउटा,
होला होस्
हजुर।
त्यति भनिदिनु न, आफ्नो स्वदेशमै बसौँ, सबैले मिहिनेत गरौँ भनिदिनु न।
अब।
होडिक जति एउटा खै।
होडिक जति एउटा
सिकाएरै सिकाएर त अब सम्झिने भयो के भयो, छोडिदिनु के।
काम गर्नु
काम गर्नु गरे।
काम गर्ने।
यता आउनु न। हजुर हजुर, ल काम गर्नु त टक्क। तपाईँले त्यस्तो रातो के हो त्यो चिज हाल्नु।
हजुर बाबु।
हरपलको सहयात्री मेरो साथी टिभी।